काठमाडौँ महानगरपालिका वडा नम्बर 23 ओम बहाल नबही मार्गमा रहेको जीर्ण घर भत्काइएको छ। डोल्मा लामाको नाममा रहेको सो घर अत्यन्त जीर्ण भएकाले जुन कुनै समयमा पनि ढल्न सक्ने र यसले क्षति निम्त्याउने हुनाले जुद्ध बारुण यन्त्र कार्यालय काठमाडौँ र महानगरकै विपद पूर्व तयारी तथा व्यवस्थापन सम्बन्धी तालिम प्राप्त टोलीले सो घर भत्काएको हो।
मानवीय क्षतिलाई नहोस् भन्नका निमित्त र न्यूनीकरणको निमित्त हामीले यो काम गरिरहेका छौँ। यहाँ मात्र होइन, हामी योभन्दा अगाडि पनि गरिरहेका छौँ। यो चाहिँ कामपा वडा नम्बर 23 बाट चाहिँ एउटा पत्राचार भएको थियो। यस्तो चाहिँ भग्नावशेष भवन चाहिँ यो अवस्थामा छ, यसले चाहिँ मानवीय क्षति पुग्न सक्ने सम्भावना भएको कारणले तुरन्त यसलाई चाहिँ जोखिम मुक्त बनाउनु पर्यो भन्ने पत्राचार भएको थियो। त्यो अनुसारले चाहिँ हामी तुरन्त चाहिँ मानवीय क्षति हुनेबाट बचाउको लागि मात्रै हामी त्यो गर्छौँ अहिले।
महानगरको वडा नम्बर 22 र 23 को सिमानामा रहेको सो घरको केही भाग ढलिसकेको थियो भने अधिकांश भाग कमजोर रहेको थियो। स्थानीयका अनुसार सो घर राणाकालीन समयको हो। पहिले झलकबहादुर राणाको स्वामित्वमा रहेको सो घर सँगैको जग्गामा उनीहरूकै दरबार थियो। समय क्रमसँगै त्यसको बिक्री हुँदै जाँदा हाल सो घर डोल्मा लामाले खरिद गर्नुभएको हो।
देखेदेखि नै हो, अस्ति भैँचारा मात्रै भए हो। अनि अब त्यो बनाउन कोहीले उतेले रोकिदिएछ, उ त्यो अर्को घरकाले भत्काउनु पाएन पुरा, त्यो उसले चाहिँ नि रोकिदियो कि रोकिदियो। अनि किनभने अब त्यो उसको चाहिँ नि पुरानो माथि नयाँ थप्यो, अनि त्यो जस्तो हाल्यो वाल भयो त्यहाँबाट।
विक्रम सम्वत 2072 सालको भूकम्प अघि सो घरमा मानिसहरू बस्दै आएको, तर भूकम्पले क्षति पुर्याएपछि भने घर पूर्ण रूपमा खाली थियो। विगतमा घर धनीले जीर्ण घर भत्काउन खोजे पनि सीमा विवादले रोकिएको थियो।